विवेश थर्ड इयरको बिजनेस ल बुकको च्याप्टर 9 मा चाहिँ dispute settlement system in Nepal रहेको छ। आजको यो भिडियोमा चाहिँ हामी यो च्याप्टरमा रहेको अर्बिट्रेसन भनेको के हो, अर्बिट्रेटर कसलाई भनिन्छ लगायतका कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला त हामी डिस्प्युट सेटलमेन्ट भनेको के हो भनेर बुझौँ। डिस्प्युट सेटलमेन्ट भनेको विवाद समाधान हो। त्यसैले यो च्याप्टर चाहिँ अर्बिट्रेसन र अर्बिट्रेटरमा केन्द्रित छ, किनकि विवाद समाधान गर्ने भन्ने बित्तिकै मध्यस्थता र मध्यस्थकर्ताको जरुरत पर्छ। मानौँ कुनै दुई व्यक्तिबीच विवाद भइरहेको छ भने तिनीहरूलाई मिलाउन तेस्रो व्यक्तिको जरुरत पर्छ, उसलाई नै अर्बिट्रेटर भनिन्छ। अर्बिट्रेटरले विवाद मिलाउने काम गर्छ, अर्थात् दुवै पक्षबीच सहमति गराउने कार्य गर्छ। अर्बिट्रेटरले जहिले पनि दुवै पक्षलाई समान हिसाबले हेर्नुपर्छ र न्याय दिनुपर्छ। अर्बिट्रेटर चाहिँ एउटा व्यक्ति पनि हुन सक्छ अथवा धेरै व्यक्तिको समूह पनि हुन सक्छ। यसलाई चाहिँ हामी यसरी पनि बुझ्न सक्छौँ, अर्बिट्रेटर चाहिँ एक व्यक्ति वा धेरै व्यक्तिहरूको समूह हो, जसलाई चाहिँ विवाद गर्ने दुवै पक्षले निष्पक्ष रूपले आफूहरूको विवादको निर्णय दिनको लागि आपसी सहमतिमा आग्रह गर्छन्। तिनीहरू अर्थात् अर्बिट्रेटर चाहिँ उनीहरूको अर्थात् विवाद गर्नेहरूको विवाद समाधान गर्न सक्षम हुन्छन् र दुवै पक्षको उक्त व्यक्ति अर्थात् अर्बिट्रेटरप्रति वा उनीहरूको समूहप्रति विश्वास हुन्छ। दुवै पक्ष भनेर चाहिँ यहाँ मैले विवाद गर्ने दुई पक्ष भनिरहेको छु। र जहिले पनि अर्बिट्रेटरले अन्तिम फैसला दिनु अघि विवाद गर्ने दुवै पक्षको कुरा राम्रोसँग सुन्नुपर्छ, प्रमाणहरूको समीक्षा गर्नुपर्छ। अर्बिट्रेसनको प्रोसेस पनि एकदमै छिटो र कम खर्चिलो हुन्छ। अर्बिट्रेसन भनेको पनि हामीले बुझिहाल्यौँ। दुई पक्षबीचको विवाद समाधान गर्ने प्रक्रियालाई अर्बिट्रेसन अथवा मध्यस्थता भनिन्छ। तर वैवाहिक सम्बन्धका विवाद, दिवालियापनको विवाद, सार्वजनिक परोपकार सम्बन्धी विवाद, आपराधिक गतिविधि सम्बन्धी विवादलाई अर्बिट्रेसन प्रोसेसमा लैजान पाइँदैन। यस्ता विवादहरू कोर्टबाट समाधान गरिन्छ। नेपालमा चाहिँ अर्बिट्रेसन सम्बन्धी ऐन अर्बिट्रेसन एक्ट 2038 को नामले 2038मा बनेको थियो। यसको सीमित व्यवस्थाको कारणले गर्दा यसलाई मध्यस्थता ऐन 2055 को नामले 2055मा विस्थापित गरियो। अब अर्बिट्रेटरको ड्युटिजको बारेमा पनि बुझौँ। अर्बिट्रेटरले चाहिँ जहिले पनि दुवै पक्षलाई समान व्यवहार र मूल्याङ्कन गर्नुपर्छ। दुवै पक्षलाई डकुमेन्ट र प्रुफ पेश गर्नको लागि समान अवसर दिनुपर्छ। कानुनको मान्यतालाई पछ्याएर निर्णय वा फैसला दिनुपर्छ। आफ्नो अधिकारभित्र रहेर काम गर्नुपर्छ। आफ्नो काम अरूलाई गराउनु हुँदैन, अर्थात् फैसला गर्ने जिम्मा अरूलाई दिनु हुँदैन, अर्बिट्रेटर आफैले दिनुपर्छ। यसरी चाहिँ हामीले यो च्याप्टरका मुख्य कुराहरू अर्बिट्रेसन भनेको के हो र अर्बिट्रेटर कसलाई भनिन्छ भन्ने कुरा बुझ्यौँ। अब हामी अवार्ड भनेको के हो भन्ने कुरा नै अलिकति बुझिहालौँ। अर्बिट्रेसनमा अवार्ड भनेको चाहिँ अर्बिट्रेसन प्रोसेसमा अर्बिट्रेटरद्वारा निकालिएको अन्तिम फैसला हो। यसले चाहिँ दुवै पक्षको विवाद समाधान गर्न मद्दत गर्छ। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।